Hey guys, what's up everybody, welcome back to my new vlog. हजुरहरूको चहल पहल कस्तो छ? मेरो चहल पहल त एकदमै ठिक छ। मलाई चाहिँ कपालले हल्का धेरै चहल पहल दिए जस्तो छ, त्यही भएर कपाललाई एकदमै बारी जोत्या जस्तै सम्म गराइदिनु पर्ने सोच छ। अगाडि के हुन्छ हेर्दै गर्नु होला। टक्क म चाहिँ अहिले हस्पिटलदेखि हल्का अगाडि आएर भ्लग सुरु गर्दैछु आफ्टर लङ टाइम पछाडि। टक्कै यो चाहिँ हस्पिटल जाने बाटो रहेको छ है। ठ्याक्क यतादेखि हस्पिटल जान्छ, यतादेखि चाहिँ श्रीनगर जाने बाटो रहेको छ, यता माथितिर चाहिँ है हाई स्कुल जाने बाटो रहेको छ। म चाहिँ टक्क बसेर हल्का चहलपहल दिइरहेको, अब के हुन्छ अगाडितिर। अनि मेरो क्यामेराले पनि एकदम चहलपहल दिइरहेको छ, यसलाई लाइट यस्तो गराउनुपर्छ कि तताइदिनुपर्छ, ल अनि क्लियर आउँछ। त्यही हो गाइस, म चाहिँ अब हल्का बारी जोते जस्तै कपाल जोत्न जाँदैछु। कतिजनाले सोच्नु भएको छ होला क्यामेराले के चलफल देखाइरहेछ, किन बार बार लाइट हानिरहनु पर्छ भनेर। क्यामेराले चाहिँ मैले खानासाना बनाउँदाखेरि पानी पियो कि रक्सी पियो कि तेल पियो, अनि त्यही भएर क्यामेरामा हल्का बादल लागे जस्तो हुन्छ, त्यही भएर तताइदिइरहेको लाइटरले घ्याँच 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 घ्याँच। अरे लाइटरले पनि चलफल देखाए जस्तो, त्यही भएर हो। टक्क है महेशपानीको सिन यस्तो छ मस्त। यो चाहिँ हाम्रो हस्पिटलको सिन रहेको, यता साइडमा हस्पिटल छ, अनि यता टक्क महेशपानी छ यस्तो है, खलङ्गाको बजार, अनि टक्क शारदाको रोड। हे गाइज, MKRS vlog भन्ने मान्छेले मलाई मोबाइल दिएर वनमा छोडिदिएको छ, अनि कपाल काट्न गएर आउँछु भनेर मोबाइल दिएको थियो, अहिलेसम्म आउँदै आएको छैन। त्यही भएर म बाध्य भएर भिडियो बनाउन लागेको। हजुरहरूले हेरेर त्यसलाई बोलाइदिनु होला। हे गाइज, हल्का जोक गरेको। म चाहिँ फाइनली कपाल सपाल काटेर आइसक्यो। कपाल सपाल काटेर आएको, कपाल चाहिँ कस्तो देखेको छ टक्कै साइड लुक, यताको साइड लुक अनि फ्रन्ट लुक चाहिँ यस्तै छ। अनि आफ्टर लङ टाइम 1-1.5 वर्ष पछाडि कपाल काटेको। कपाल काटेको हजुरहरूलाई लुक कस्तो लाग्यो? मलाई चाहिँ राम्रो लागेन, किनकि जे भए पनि कपाल भएको अलिकति राम्रो लागिरहेको थियो। अब चाहिँ कपाल काटिसकेँ, अब गएको चिज आउँदैन, त्यही पनि ठिक छ, कपाल अब राम्रै लागेछ भनौँ। अब चाहिँ के गर्ने, अब गएको चिज नआए हुँदैन, अब चाहिँ जस्तो भए पनि राम्रै मान्नु पऱ्यो, अब यसलाई नै राम्रो गराउनु पऱ्यो। मलाई चाहिँ कपाल पालेर चाहिँ हल्का अर्कै लागिरहेको थियो, त्यही भएर काटिदिएको। त्यही हो, आजको मिनी भ्लग यस्तै थियो। म चाहिँ उतादेखि भ्लग बनाउँदै आउँला भनेको थिएँ, अनि ठ्याक्क भ्यान भेटेँ, भ्यान भेटिसकेपछि भ्यानमा आएको, टक्क हस्पिटलको छेउमा आइसकेर भ्लग बनाउन लागेको। हस्पिटल चाहिँ यता छ है। त्यही हो गाइस, म चाहिँ कपाल सपाल काटेर बजारदेखि फाइनली आइसकेँ। अनि आएर पनि नुहाइ धुवाइ गरिसकेर पनि अब रुममा आएर हल्का कपाल पुसपास गरेर रेडी भइसक्यो। अब टाइम पनि भइसकेको छ ड्युटी जाने बेला। अब ड्युटी गएर ड्युटीको कामसाम गर्नुपर्ने हुन्छ। अनि आजको लुक कस्तो लाग्यो? अनि टक्कै पहिला कस्तो थियो अहिले कस्तो थियो, अलिकति डिफ्रेन्ट चेन्ज धेरै लागिरहेछ। अनि अर्कै नराम्रो जस्तो पनि लागिरहेको छ कि केही छैन। अनि अब 2-4 दिन यस्तै लाग्छ नि, त्यसपछि बानी भइहाल्छ। त्यही हो। अनि मैले चस्मा लगाएर पनि ट्राई गरेर आएको थिएँ कि चस्मा लगाएपछि हल्का अर्कै लुक आउँछ नि त, हल्का चेन्ज लुक। अनि जे जस्तो भए पनि मलाई राम्रो लाग्यो भएको। अब 1-2 दिन पछाडि चाहिँ राम्रो लाग्छ। आज चाहिँ अर्कै ठार्या जस्तो यताउति गए जस्तो लागिरहेको छ। केही छैन। Thank you so much for watching mini vlog. आजको लागि यति, मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि राधे राधे।
Do you hear that? My sanity about to break while everyone I know's out on a trip.